म मणिराम दाहाल। 12 गते आएको भीषण बाढीका कारण यो बस्ती चाहिँ बगरमा परिणत भएको छ। यहाँ चाहिँ 20-20वटा घरहरू रहेको भन्ने स्थानीयहरूको भनाइ छ। यहाँ चाहिँ बाढीका कारण पक्की घरहरू बगरमा परिणत भएको छ भने खेतीयोग्य जमिनहरू पनि पुरै ढुङ्गा र बालुवा गेग्रीले भरिएको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँका जनताहरूले खानेपानीको सुविधा पाएका छैनन्, बत्ती छैन, स्वास्थ्य सम्बन्धी विभिन्न बिरामीहरूले चाहिँ औषधि सेवन गर्न पाएका छैनन्। यहाँको सडक सञ्जाल पूर्ण रूपमा ध्वस्त छ। स्थानीय सरकार, नेपाल सरकारले चाहिँ सबभन्दा पहिला बाटो, बत्ती र स्वास्थ्य सम्बन्धी हेल्थ डेस्कहरू राखेर जनताहरूलाई अझ बाँच्नको लागि चाहिँ एउटा साहस प्रदान गरिदिनको निमित्त यहाँका स्थानीय बासिन्दाहरूले आग्रह गरेका छन्। यो क्षेत्र हेर्दाखेरि लाग्छ एउटा खण्डहर चाहिँ मरुभूमि जस्तो भएको छ। यो चाहिँ उत्पादनशील ठाउँमा चाहिँ यो हुँदाखेरि यहाँका जनताहरूको चाहिँ अवस्था कस्तो भएको होला तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। यो दृश्य हेर्नुहोस् त कस्तो जटिल छ, बगरमा परिणत भएको छ। यो बस्ती थियो, यो सडक थियो, खै त यहाँ सडक, खै यहाँ बत्ती, खै पानीको धाराहरू।